दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अवस्था र साना नदी आकस्मिक बाढीको जोखिम निकै देखिएको छ, कृपया सतर्कता अपनाउनुहोला। कीर्तिपुर आगोलागी भएको कारबाट एकजनाको शव निकालियो। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ताहरू। मिडियाको गेट छेक्ने गाडी चढेर रासपा महाधिवेशनमा गएका थिए गृहमन्त्री सुदन गुरुङ। भारतीय मिडियामा किन प्रकाशित भयो त नेपाल झुकेको शीर्षकमा समाचार। रासपाको उकुस मुकुस मन्त्री फेर बदलको तयारी हो। बाँदर र बँदेलको आतंक, वर्षभरि गरेको खेती 4 घण्टामा नष्ट गर्दा किसानहरू पीडित भएको अवस्था। बौद्ध गेट अगाडि महिलाको आत्मदाहको प्रयास, 50% भन्दा बढी शरीर जलेर नष्ट। बालेन सोडिमको टकराव, बजेटको खिचातानीले अहिलेसम्म कुरा मिल्न सकेन। नेपाल झुक्यो भन्दै भारतीय मिडियामा हल्ला खल्ला। 1 र 2 रुपियाँको नयाँ सिक्कामा चुच्चे नुस्खा हटाउने निर्णय गरेको हो त सरकारले? महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगारीका पीडितका लागि अनलाइन उजुरी प्रणाली सुरु गरियो। काठमाडौँ धाउनु पर्ने बाध्यता अन्त्य। निर्वाचन आयुक्तहरूको सुनवाई अब सुरु हुनेछ। काठमाडौँ जिल्ला अदालतलाई 3 ठाउँमा स्थापना गर्ने तयारी कहाँ पुग्यो त? कोरियन भाषा परीक्षाको आवेदन खुल्यो, 7200 संख्याको माग। प्रधानमन्त्री र नेपाल तयार पोसाक उद्योग संघका पदाधिकारीहरू बीच छलफल। प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने रासपा सरकारको धारणा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष समाचार। मिडियाको गेट छेक्ने गाडी चढेर रासपा महाधिवेशनमा गएका थिए गृहमन्त्री सुदन गुरुङ। असार 29 गते कान्तिपुर मिडिया ग्रुपको गेट अगाडि शंकात्मक रूपले राखिएको बा प्रदेश 01 034 6 8480 नम्बरको गाडी गत असार 7 गते चितवनमा भएको रासपा महाधिवेशनमा गृहमन्त्री सुदन गुरुङका लागि प्रयोग भएको तथ्य खुलेको छ। बिहान 7 बजेतिर मास्क र कालो चस्मा लगाएर आएका एक शंकात्मक व्यक्तिले कान्तिपुर कार्यालय अगाडि गाडी पार्क गरी भागेको प्रत्यक्षदर्शीले त देखेका थिए नै, कान्तिपुर अगाडि जडान गरिएको सीसीटिभीले समेत उजागर गरेको थियो। कान्तिपुर सँगसँगै बुद्धनगर स्थित अनलाइन खबर र मध्य बानेश्वर हिमालयन टेलिभिजनको अगाडि पनि त्यसै दिनै शंकात्मक गाडी तेर्साइएको थियो। शंकात्मक गाडी राखिएको सूचना बाहिरिएपछि ती गाडीहरूलाई प्रहरीले क्रेनको सहायताले हटाइदिएको थियो र अनुरोध समेत गरेको थियो। तर प्रहरीले अनेक बहाना गरेपछि कान्तिपुर आफैले क्रेन बोलाएर हटाएको थियो। त्यो दिन प्रहरीले गाडी हटाउन कुनै अग्रसरता लिन नखोज्नु नै अनौठो रहेको विभिन्न सञ्चार माध्यमहरूले समेत यसलाई जानकारी दिएका छन्। यही गाडीले चितवन महाधिवेशनमा गृहमन्त्री गुरुङले चढेको सूचना प्राप्त हुनसाथ अनलाइन खबरले उनी चितवन पुगेकै दिनदेखि उनले मुभमेन्ट गरेका एक दर्जन मिडिया फुटेजहरू भेरिफाई गरेको छ। ती भिडियोमा बा प्रदेश 01 034 6 8480 नम्बरको गाडी त्यो दिन स्पष्ट रूपमा गृहमन्त्री गुरुङ हिडडुल गर्दा वरपर एक्स स्कटिङ समेत भएको देखिएको छ। अनि गुरुङ स्वयंले उक्त गाडी प्रयोग गरेको थाहा पाइएको छ। यही नम्बर प्लेटको गाडी गृहमन्त्री गुरुङले असार 14 गते पनि हेटौँडाबाट बाराको पथलियासम्म प्रयोग गरेका थिए। बाराकै एक प्रहरी अधिकृतले नाम नखुलाउने शर्तमा त्यो कुराको पुष्टि गरेका छन्। उनले भने, गृहमन्त्रीज्यू कुनै औपचारिक जानकारी दिएर त आउनु भएको थिएन, तर हामीले थाहा पाएपछि गाडीको डिटेल बुझेका थियौँ। कालो रङको जेको ब्रान्डको जे 60 बा पर प्रदेश 0034 र 8480 नम्बरको थियो। तर पछि पूर्वतिर जान लाग्दा उहाँले गाडी बदल्नु भएको जानकारी पाएको भन्ने जानकारी आएको थियो। औपचारिक जानकारीका लागि अनलाइन खबरले बारा प्रहरीका प्रहरी नायक उपरीक्षक प्रकाश सापकोटालाई सम्पर्क गर्यो, तर सापकोटाले आफूलाई यो विषयमा कुनै पनि जानकारी नभएको बताए। हामीले यस्तो विषयको जानकारी हुँदैन, भएको थियो, तर म त्यहाँ खटिएको थिएन भन्ने उनले यस्तो खालको जवाब दिएका छन्। हेटौडाबाटै कालो रङको थार चढेकाले अनलाइन खबरले मकवानपुरका प्रहरी नायक उपरीक्षक माधव प्रसाद काफ्लेसँग पनि यो विषयमा जानकारी लिएको छ, तर काफ्ले त्यो विषय आफूलाई थाहा नभएको बताउँदै फन्सिएका छन्। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले मिडिया हाउस अगाडि गाडी तेर्साउने काम गृह मन्त्रालय सम्बन्ध व्यक्तिहरूबाटै भएको बताएका छन्। ती अधिकारीले अनलाइन खबरसँग पनि सुरुमा हामी सचिवालयबाट भएको सूचना आयो, तर खास कुरा बुझ्दा त्यो गृहमन्त्री ज्यूकै निर्देशनमा भएको चाल पायौं, जे देखियो एकदमै गलत भएको बताएका छन्। गृहमन्त्री गुरुङले यो गाडी कति दिनसम्म प्रयोग गरे भनेर बुझ्न न्युज नेपाल टिभी र अनलाइन खबरले गाडी मालिक रवि जयसवाललाई पनि सम्पर्क गरेको थियो, तर उनले फोन आउट अफ सर्भिस राखेको पनि जानकारी दिएको छ। यसरी गृहमन्त्रीले नै देशभित्र यस्तो आतंक मचाउने, मिडिया माथिहरू यस्तो दबाब दिन खोज्ने, मिडियाका गेट अगाडि यसरी गाडी तेर्साउने के गर्न खोजेको हो? गृहमन्त्री सुदन गुरुङ किन यस्तोमा लागिरहेका छन्? गृहमन्त्री सुदन गुरुङले आखिर चाहेको के हो र गृहमन्त्री सुदन गुरुङले देशलाई कतातिर धकल्दैछन्? कतै टीओबी त बनाउन खोजेका होइनन्? के हुँदैछ यस विषयमा पनि गम्भीर चिन्ताको विषय बन्न पुगेको छ। यसलाई तयारीका साथ हेर्नुपर्ने र यसलाई हल्काको विषय नभएर यसलाई निकै महत्त्वपूर्ण विषयमा ल्याउनु पर्ने समेत बताइएको छ। यस्तो उकुस मुकुसले हुँदैन। गृहमन्त्रीले जे मन परी पनि गर्न हुने एउटा सञ्चार माध्यम भनेको देशको चौथो अङ्ग समेत भएको बताएका छन्। चौथो अङ्गलाई यसरी हेप्न खोज्नु, यसरी आफ्नो सबै कुराहरूलाई दाउपेच गर्न खोज्नु यो अत्यन्तै दुखद खबर भएको समेत बताएका छन्। अब लागौं अर्को महत्त्वपूर्ण समाचार। बालेन स्वर्णिम टकराव, बजेटको खिचातानी कि भावी प्रधानमन्त्रीको दाउ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले काभ्रे पलाञ्चोकको धुलीखेल स्थित दुसीथानी रिसोर्टमा 24 घण्टा एकसाथ बिताएर काठमाडौँ फर्किएपछि राजनीतिक वृत्तमा ठूलो तरंग अहिलेसम्म पनि पैदा भइरहेको छ। सतहमा पारिवारिक जम्का भेट भनिए तापनि शीर्ष दुई नेताहरू बीचको यो लामो बसाइको मुख्य एजेन्डा भने सरकारको भविष्य, अर्थ मन्त्रालयको कार्यशैली र प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहसँग अर्थमन्त्री वाग्लेको बढ्दो दूरी नै थियो। बालेन शाह नेतृत्वको सरकारमा प्रभावशाली मन्त्रालय सम्हालिरहेका डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री शाहबीच पछिल्लो समय सम्बन्ध सोचे भन्दा समदूर रहन सकेको छैन। नयाँ पुस्ताको राजनीति र वैकल्पिक शक्तिहरूको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका यी दुई उच्च क्षमताका पात्रहरू बीचको तिक्तता अहिले मन्त्री परिषद भित्रै छताछुल्लो हुन थालेको छ। विशेष गरी बजेट निर्माणका क्रममा अति संवेदनशील क्षेत्रहरूमा करको दर बढाउने, उपभोग्य वस्तुहरूको कर हेरफेर गर्ने, अर्थमन्त्री र अर्थ मन्त्रालयका महत्त्वपूर्ण निर्णयहरू लिँदा प्रधानमन्त्रीसँग समन्वय नगर्ने आरोप बालेन शाह पक्षले अर्थमन्त्रीमाथि लगाउँदै आएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा आफ्ना नजिकका मानिसहरूलाई प्राथमिकता दिएको र शेयर बजार तथा समग्र अर्थतन्त्रलाई गति दिन नसकेको भन्दै बालेन अर्थमन्त्रीको कार्यशैलीप्रति तीव्र रुष्ट बनेका छन्। तर असमझदारीको चुरोको कुरो केवल बजेट वा करको दायरामा मात्र सीमित छैन। यसको पछाडि गहिरो राजनीतिक जोड घटाउ र शक्ति सन्तुलन लुकेको स्रोतले दावी गरेको छ। बालेन अप्ठ्यारोमा पर्दै जाने र रविको कानुनी संकट चुलिँदै जाने अवस्थामा स्वर्णिम आफै प्रधानमन्त्री बन्ने खेलमा लागेको र सरकारभित्रैबाट समान्तर शक्ति अभ्यास गर्न खोजेको भन्दै बालुवाटार र बालेन निकटहरू उनीप्रति चरम सशङ्कित र रुष्ट बनेका हुन्। यति बेला रासपा सभापति रवि लामिछानेमाथि अदालतमा गम्भीर मुद्दाहरू विचाराधीन छन् भने प्रधानमन्त्री बालेन शाहको आक्रामक र कडा निर्णय प्रक्रियाका कारण निजी क्षेत्र, उद्योगी व्यवसायी र कूटनीतिक नियोगहरू उनीसँग असन्तुष्ट बन्दै गएका छन्। यस्तो परिस्थितिमा अन्तर्राष्ट्रिय निकाय, निजी क्षेत्र र बौद्धिक वर्गमा राम्रो पकड भएका डाक्टर वाग्ले आफूलाई सर्वस्वीकार्य र भरपर्दो विकल्पका रूपमा उभ्याउने रणनीतिमा लागेको बुझ्न बालेन पक्षले यसलाई आरोप लगाउँदै आएको छ। बालेन अप्ठ्यारोमा पर्दै जाने र रविको कानुनी संकट चुलिँदै जाने अवस्थामा स्वर्णिम आफै प्रधानमन्त्री बन्ने खेलमा लागेको र सरकारभित्रैबाट समान्तर शक्ति अभ्यास गर्न खोजेको भन्दै बालुवाटार र बालेन निकटहरू उनीप्रति चरम सशङ्कित र रुष्ट बनेका हुन्।
यसै सन्दर्भमा रासपा सभापति रवि लामिछाने बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा प्रधानमन्त्री बालेनसँग भएको भेटवार्ता र असन्तुष्टिको पोको बोकेर काभ्रेको रिसोर्टमा पुगेका थिए। आफै कानुनी घेराबन्दीमा परेका बेला आफै पार्टीका उपसभापति र सरकार प्रमुखहरू बीचको यो टकरावले सरकार मात्र होइन, पार्टीको भविष्य नै सङ्कटमा पर्न सक्ने जोखिम रविले महसुस गरेका छन्। त्यसैले रविले काभ्रेको एकान्तमा स्वर्णिमसँग घण्टौं संवाद गर्दै उनलाई अविचलित भएर काम गर्न तर प्रधानमन्त्रीसँग पौठे जोरी नखेली सनभएको बाटो रोज्न स्पष्ट कूटनीतिक ढाँसस दिएका हुन्। काभ्रेको वार्तामा सभापति रविले स्वर्णिमलाई आश्वासन पार्दै भनेका थिए, प्रधानमन्त्रीज्यूले तपाईँका केही निर्णय र कार्यशैली बारे गुनासो गर्नुभएको पक्कै हो, तर उहाँ अर्थ मन्त्री फेर्ने वा तपाईँलाई हटाउने पक्षमा हुनुहुन्न। बाहिर मिडियामा आएका कुराहरूमा सत्य छैन। प्रधानमन्त्रीलाई बाइपास गरेर वा छुट्टै राजनीतिक खाल्ड खनेर अघि बढ्दा संयन्त्र हुन सक्दैन, यो झन अविश्वासको खाडल हुन सक्छ। त्यसैले।